Three main reasons why people are scared to invest in property and how to overcome those fears before you invest in property. Hello, welcome to my channel, Raju's Vlogs, the Property Brothers. So today it's a very important topic on property investing. I think most of the beginners and new buy-to-let investors, they must be going through this fear. And the main three reasons why they are scared are, number one, what if I can't find a tenant? सबैभन्दा ठुलो डर चाहिँ प्रपर्टी किन्नुभन्दा अगाडि पनि मैले चाहिँ प्रपर्टी किनिसकेपछि भाडामा बस्ने मान्छे पाउँछु कि पाउँदैन, टेनेन्ट पाउने कि नपाउने हो भन्ने नम्बर वान डर हुन्छ होइन। किनभने 6 महिनासम्म 1 वर्षसम्म रेन्टमा बस्ने मान्छे नआइदियो भने के गर्ने? स्पेसली झन् पहिले अलरेडी एउटा रेजिडेन्सियल प्रपर्टी भइसकेकोहरूलाई होइन, उनीहरूले आफ्नो पनि मोर्गेज तिरिरहेछ र फेरि अर्को बाई टु लेट किन्दाखेरि चाहिँ रेन्टमा बस्ने मान्छे आइदिएन भने मैले दुईवटा घरको चाहिँ मोर्गेज तिर्नुपर्छ भन्ने डर हुन्छ। सो त्यो डरले गर्दा कति प्रायः मान्छेहरू अलि हिचकिचाउँछन् र इन्भेस्ट गर्दैनन्। सो यो डरलाई चाहिँ मिनिमाइज कसरी गर्न सकिन्छ भन्दाखेरि, when you decide to invest in property, number वानमा लोकेसन हेर्नुपर्छ। मैले अस्तिको भिडियोमा भनिहालेँ, you need to get that location right है। यदि तपाईँले चाहिँ अलिकति टाउन सेन्टरको, सिटी सेन्टरको वरिपरि अलिकति हसल बसल, अलिकति हाई डिमान्ड, अलिक पपुलेसन धेरै भएको ठाउँमा छ भन्यो भने त्यहाँनिर चाहिँ most likely you'll find a tenant. अनि अर्को कुरा चाहिँ लोकेसन पनि पाउनुभयो, प्रपर्टी पनि पाउनुभयो भनेपछि चाहिँ तपाईँले प्रपर्टी किन्ने डिसाइड गरिसकेपछि चाहिँ तपाईँको किन्ने प्रोसेस चाहिँ रफली about 3 to 4 months, it depends, anything 2 to 3 months, 2 months, 3 months, 4 months, रफली अराउन्ड यतिमा चाहिँ तपाईँको कम्प्लिट हुन्छ होइन पर्चेस प्रोसेस चाहिँ। सो जब चाहिँ तपाईँको चाहिँ पर्चेस प्रोसेस चाहिँ कम्प्लिट हुन लाग्छ नि, अबाउट 2 मन्थ्स जस्तो लाग्छ नि, त्यतिखेर चाहिँ तपाईँले तपाईँको लेटिङ एजेन्ट छ नि, तपाईँको वरिपरिको लेटिङ एजेन्ट जसलाई चाहिँ तपाईँले चाहिँ प्रपर्टी म्यानेज गर्न चाहिँ दिने प्लान गर्नुहुन्छ, उनीहरूसँग चाहिँ पहिले गएर के डिल गर्नु पऱ्यो भने मेरो प्रपर्टीको चाहिँ पर्चेस कम्प्लिसन चाहिँ 2 महिनाभित्र हुन्छ, so could you please advertise from now भनेर भन्नुपर्छ। त्यो भनेपछि चाहिँ एडभान्समा उनीहरूले एडभर्टाइज गर्छ अनि मोस्ट लाइकली तपाईँले अलिकति एडभान्समै टेनेन्टहरूले रिजर्भ गरिसकेको हुन्छ तपाईँको property. So that's one thing. अब तपाईँले चाहिँ लेटिङ एजेन्टमा चाहिँ त्यति भनिसकेपछि पनि विदिन 1 मन्थ अथवा फ्यु विक्सभित्र चाहिँ केही रेस्पोन्सहरू आएन भने र तपाईँले इन्क्वायरी गर्दा पनि हाम्रो केही अझसम्म कोही इन्ट्रेस्टेड पार्टी आएको छैन भने what you can do is you can go to Facebook. Facebook त आजकल सबैको छ, सबैले फेसबुक चलाउँछ होइन। So you can go to Facebook. फेसबुकमा चाहिँ मार्केट प्लेस भन्ने हुन्छ। मार्केट प्लेसमा चाहिँ you can freely advertise your property for rent होइन, अनि त्यहाँबाट तपाईँले मार्केट गर्न सक्छ। अनि if you want to manage it, तपाईँले चाहिँ त्यहीँबाट चाहिँ क्लाइन्ट पाउनुभयो भने, त्यहीँबाट चाहिँ तपाईँले टेनेन्ट पाउनुभयो भने you can manage it yourself or you can pass it to your letting agent. मैले यस्तो फेसबुकमा पोटेन्सियल टेनेन्ट भेटाएको छु, could you sort this out भने अनि they will take over from there होइन। The only problem I had from Facebook is फेसबुकमा चाहिँ कहिलेकाहीँ अलिक डजी मान्छेहरू पर्छ है। त्यो चाहिँ कसरी छुट्याउने भन्दाखेरि that's why we hire the letting agent. अर्को कुरा चाहिँ यदि धेरै नेपाली कम्युनिटी भएको एरियामा पर्नुहुन्छ, जस्तै एल्डरसट, अब के भन्ने फोकस्टोन, एसफोर्ड, लन्डनतिर होइन, त्यस्तो कम्युनिटीमा हुनुहुन्छ भने पक्कै पनि त्यहाँ तपाईँहरूको लोकल एरियामा चाहिँ नेपाली पसलहरू हुन्छ, नेपाली सुपर मार्केटहरू होला, नेपाली I don't know अरू पसलहरू होला, कपडाको पसलहरू होला, कुर्ताको पसलहरू होला होइन। सो तपाईँहरू उहाँहरूलाई अप्रोच गर्नुहोस् र मेरोमा प्रपर्टी अहिले यस्तो छ, एउटा सानो पोस्टर पनि बनाउँदा हुन्छ, सानो A4 साइजको चाहिँ एउटा प्रिन्ट गरेर प्रपर्टी एभाइलेबल फर रेन्ट भनेर उनीहरूलाई पास गर्दा नि हुन्छ र अथवा उनीहरूले इन्फर्मेसन पास गर्दा नि हुन्छ। त्यसरी पनि तपाईँहरूले कहिलेकाहीँ नेपाली टेनेन्टहरू भेटाउन सक्छ straight without any letting agent involve होइन। अनि अर्को चाहिँ तपाईँले आफ्नो फ्रेन्ड्स, आफ्नो फ्यामिली, आफ्नो रिलेटिभहरूलाई चाहिँ ल मेरो यस्तो प्रपर्टी छ अहिले, मान्छेहरू कोही छ भने भन्नु होला है भन्दा नि सक्छ, एउटा त्यो भयो अर्को एकदम इफेक्टिभ वे। अनि अर्को चाहिँ आफ्नो सोसियल मिडिया प्लेटफर्महरू के के छ, आफ्नो तपाईँको इन्स्टाग्रामहरू छ, स्न्यापच्याट के के चलाउँछ I don't know, Facebook त अघि नै मैले भनिहालेँ, I think त्यति नै होला। त्यस्तो सोसियल मिडियाको प्लेटफर्महरूमा तपाईँहरूले आफूले नै एड गर्न सक्नुहुन्छ। त्यो so you'll be surprised the how many people will respond है। So these are the things that you can do to search a tenant to avoid the void period. त्यो void period भनेको प्रपर्टीलाई चाहिँ 2-3 महिनासम्म चाहिँ खाली हुनुलाई बचाउनु छ भने चाहिँ these are the things you can do. अर्को एकदम मेन इम्पोर्टेन्ट चाहिँ के हो भने तपाईँहरू चाहिँ प्रपर्टीमा इन्भेस्ट गर्छु भन्ने बित्तिकै तपाईँहरूले चाहिँ के बजेट छुटाउनु पर्छ भने 3 months rent in advance चाहिँ तपाईँले छुटाउनु पर्ने हुन्छ है। जस्ट इन केस तपाईँको 3 मन्थसम्म चाहिँ टेनेन्ट आइदिएन भने तपाईँ लास्ट रिजोर्टमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि you got to put that money on side. Let's चाहिँ तपाईँको मोर्गेज चाहिँ let's say about 300 pound थियो अरे होइन, त्यसमा इन्ट्रेस्ट ओन्ली मोर्गेज 300 पाउन्ड थियो अरे होइन। सो तपाईँले 300 पाउन्ड टाइम्स 3 मन्थ्स गर्दाखेरि 900 पाउन्ड छुटाउनै पऱ्यो। प्लस अलिअलि बिल्सहरू हुन्छ, काउन्सिल ट्याक्सहरू तिर्नै पर्छ। लेट्स चाहिँ 100 पाउन्ड काउन्सिल ट्याक्स भयो, सो 3 मन्थ्सको लागि त्यो काउन्सिल ट्याक्स छुटाउनुहोस्। अनि के अरे के भन्छ यो युटिलिटी बिलहरू, बत्ती ग्यासहरूको लागि चाहिँ अलिकति एक्स्ट्रा छुटाउनुहोस्। अनि त्यो कस्ट त रफली अब आफूले नै बनाउने हो, तपाईँहरू आफै घरमा चाहिँ कति बिल तिरिरहेको हुन्छ त्यो अनुसारले। अब मान्छे नबसेको घरमा त्यति धेरै बिल पनि आउँदैन है। But these are the cost that you need to put on side. So यदि यो कस्ट चाहिँ तपाईँले साइडमा राख्नुभयो भने धेरै सेफ हुन्छ। सो I can guarantee त भन्दिनँ, तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ 3 मन्थ्सलाई पुग्ने कस्ट चाहिँ छुटाउनु भयो भने I am pretty sure you will be safe है। अनि विदिन that 3 months चाहिँ तपाईँले जसरी भए पनि एउटा टेनेन्ट त पाउनु नै हुन्छ होला। So that's our experience anyway. तर it depends, तपाईँको अलिकति लोकेसन त्यस्तै खालको अलिकति टाढा अनि इन्कन्भिनियन्ट ठाउँमा छ र रेन्ट पनि अलिकति महँगो छ भने मेबी अलिकति ढिलो पाउन सक्ला है। त्यस्तो केस चाहिँ अलिकति डिफ्रेन्ट होला। तर as long as you got the location right अनि you market it on a right time, then I don't see any problem finding a tenant है within that 3 months. So that's number 1 cleared. So number 2, what if the tenant doesn't pay the rent? The biggest fear for a landlord or whoever is planning to invest in property, this is one of the biggest fear that everyone has, होइन? If टेनेन्टले चाहिँ पैसा तिरेन भने के गर्ने त भन्ने कुरा होइन। सो योलाई चाहिँ कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पोटेन्सियल टेनेन्ट पाउने बित्तिकै त्यसको चाहिँ फुल रेफरेन्स चेक गर्नुपर्छ। यदि तपाईँले चाहिँ लेटिङ एजेन्ट चाहिँ चलाउने हो म्यानेज गर्नलाई, फुल्ली म्यानेज गर्नको लागि, जस्तै हामीले त्यही गर्छौँ होइन, यदि त्यो गर्ने हो भने चाहिँ तपाईँको लेटिङ एजेन्टले चाहिँ फुल्ली रेफरेन्स चेक गर्नु पर्यो, फुल्ली क्रेडिट चेक गर्नु पर्यो, उहाँको इम्प्लोइमेन्ट हिस्ट्री हेर्नु पर्यो, अनि एफोर्डेबिलिटी हेर्छ उनीहरूले होइन, एफोर्डेबिलिटी हेर्नु पर्यो, त्यो रेन्ट कभर गर्न सक्ने उसको इन्कम छ कि छैन त भन्ने। अनि अर्को चाहिँ उसको ल्यान्डलोर्डको चाहिँ रेफरेन्स माग्नु पर्यो। अब फर्स्ट एउटा ल्यान्डलोर्ड मात्रै होइन कि उसको दुईटासम्म पछाडिकोसम्म पनि माग्नुपर्छ। कहिलेकाहीँ चाहिँ ल्यान्डलोर्डहरू चाहिँ योभन्दा अगाडिको ल्यान्डलोर्डले चाहिँ they just want to एकदमै गाह्रो खालको टेनेन्ट भएको भएर they just want to get rid of them, अनि उनीहरूले चाहिँ एउटा एकदम राम्रो रेफरेन्स बनाइदिन्छ क्या, because they just want to get rid of that tenant from their property. अनि समटाइम्स तपाईँको चाहिँ अब एफोर्डेबिलिटीले अलिकति पुगेन भने चाहिँ काम त गरिरहेछ, फुल टाइम जब पनि ठिकै छ होइन, अनि मान्छे साउन्ड्स डिसेन्ट, क्रेडिट चेक पनि पास भयो, रेफरेन्स पनि सबै पास भयो, तर अफोर्डेबिलिटी अलिक पुगेन भन्यो भने चाहिँ तपाईँको चाहिँ यदि यङ मान्छे छ भने चाहिँ मेबी उनीहरूको पेरेन्ट्सहरूबाट चाहिँ ग्यारेन्टर लिन सकिन्छ। यदि उनीहरूको रिलेटिभहरू, अङ्कल आन्टीहरू अथवा त्यस्तो उहाँको मान्छेहरू रिलेटिभहरू कोही छ भने त्यहाँबाट चाहिँ ग्यारेन्टर भन्ने चाहिँ लिन सकिन्छ। ग्यारेन्टर भनेको चाहिँ तपाईँले चाहिँ यदि टेनेन्टले चाहिँ फर सम रिजन रेन्ट तिर्न सकेन भने चाहिँ guarantor will be responsible to pay the rent है। सो ग्यारेन्टर पनि साइन गराउनु पर्छ। यति गरेर पनि if you are not satisfied, अझै पनि आफूलाई डाउट लागिरहेछ भने चाहिँ यस्तोमा चाहिँ एकदम ट्रिकी छ। अलिकति एक्सपिरियन्स हुँदै गएपछि अलिअलि एनालाइज चाहिँ गर्न सकिन्छ, ओके this once okay भयो, यसलाई चाहिँ नराख्ने भन्ने हुन्छ, अथवा okay this sounds all right, अलिकति नपुगेको मात्रै हो भन्ने अलिकति अलिअलि एनालाइज चाहिँ गर्न सकिन्छ अलि as the experience goes on होइन। अनि अर्को चाहिँ के गर्न सकिन्छ भने to be on a safe side, यदि अझै पनि स्योर भएन भने चाहिँ you can take a rent guarantee scheme. Rent guarantee scheme चाहिँ त्यही लेटिङ एजेन्टहरूले नै मिलाउँछ, अथवा तपाईँले ल्यान्डलोर्ड इन्सुरेन्स लिने बेलामा पनि लेटिङ एजेन्ट पनि एड, सरी लेटिङ एजेन्ट होइन के अरे ग्यारेन्टिड रेन्ट स्किम पनि एड गर्नुभयो भने चाहिँ I think about 160 pound a year annually, अनि मन्थली चाहिँ मेबी अबाउट 10-15 पाउन्ड जस्तो चार्ज गर्न सक्छ होइन। त्यतिमा चाहिँ तपाईँको चाहिँ रेन्ट ग्यारेन्टी स्किम पनि कभर हुन्छ। यदि यो रेन्ट ग्यारेन्टी स्किम लिनुभयो भने चाहिँ यदि तपाईँको टेनेन्टले चाहिँ फर एनी रिजन चाहिँ रेन्ट तिर्न सकेन र केही प्रब्लम भयो भने चाहिँ कोही रेन्ट ग्यारेन्टी स्किमले चाहिँ 3 मन्थ्सको कभर गर्छ भने कसैले 6 मन्थ्सको कभर गर्छ होइन। त्यो चाहिँ तपाईँले कस्तो खालको स्किम लिनुभएको छ त्यो अनुसार हुन्छ। So this is one thing you can do to minimize that risk so that if something happens then you are kind of covered है। सो तर तपाईँले चाहिँ लेटिङ एजेन्टको थ्रुबाट चाहिँ जानुभयो भने यस्तो कुराहरू चाहिँ उनीहरूले नै उनीहरूको सर्भिस फिसभित्र चाहिँ 10, कसैले 8% चार्ज गर्छ, कसैले 10% चार्ज गर्छ होइन। त्यही फिसभित्र चाहिँ उनीहरूले यो सबै चेक्सहरू चाहिँ उनीहरूले गर्छ क्या। So you don't have to really worry about that. That's the reason why we give it to the letting agent to manage the property होइन। The other reason why most educated investors give it out to letting management to manage is for that freedom, for that hassle free होइन। यदि त्यो ह्यासलहरू सबै आफूले नै लिने हो भने त what's the point of investing in property, होइन? अब आफू चाहिँ अब क्यास फ्लोको लागि, प्यासिभ इन्कमको लागि अनि फ्रिडमको लागि भनेर चाहिँ अनि इन्भेस्ट गर्ने, अनि लास्टमा गएर सबै ठाउँमा आफै भागदौड गर्नु पऱ्यो भने त what's the point, होइन? What's the point of investing? The main reason of investing in property is for that passive income and for that future freedom, होइन? यदि तपाईँ आफै भागदौड गर्नु पऱ्यो भने त I mean, you rather just do something else क्या। So that's the main reason why we have the letting managers to run our property है, and we don't run around. I mean, we do some work. हामीले भ्याएको बेलामा गर्नुपर्ने कुराहरू त हामी आफै पनि गर्छौँ, अनि कति कुराहरू सिक्न पनि सिकिन्छ त्यस्तो गऱ्यो भने, तर we don't fully manage our property है। So that's another biggest tip है। हाम्रो धेरै जस्तो नेपाली कम्युनिटीमा चाहिँ म के देख्छु भने प्राइभेटली चाहिँ रेन्ट आउट गर्छ अनि आफै म्यानेज गर्छ, केही प्रब्लम भयो भने अनि फेरि अनि आफूले नै म्यानेज गर्नुपर्ने हुन्छ, होइन? अनि that's when the problem starts. By the way, talking about this, our Nepali कम्युनिटीभित्र चाहिँ आफूले म्यानेज गर्छ भन्ने छ नि। By the way, one thing I would like to clear on this video, यो टपिकमा त, यो भिडियोको टपिकमा त पर्दैन कि, तर यो अलिक कुरामा आएको भएर I'm just gonna make it clear. Few people ask me on Instagram, होइन, रेजिडेन्सियलमा किनेर कति नेपालीहरूले चाहिँ किन्दाखेरि चाहिँ प्रपर्टी रेजिडेन्सियलमा किनेर अनि कति हाम्रो मान्छेहरूले चाहिँ प्राइभेटली आफ्नै मान्छेहरूलाई रेन्ट आउट गरिरहेछ, होइन? First of all, that's not the right way to do, होइन? अनि the second is, यदि तपाईँले त्यो गर्नु नै भइहाल्यो भने पनि, होइन, ठिकै छ, प्रब्लम नहुने बेलासम्म त ठिकै छ, but when they stop paying the rent and then you have to use section 8 अनि सेक्सन 21 भन्ने यो नोटिसहरू युज गर्नुपर्छ नि, जसले चाहिँ तपाईँले चाहिँ लिगल तरिकाले जानुपर्ने हुन्छ नि, तपाईँले सलिसिटर युज गर्नुपर्ने हुन्छ यो सेक्सन 8 सर्भ गर्नको लागि। यसको बारेमा चाहिँ म कम्प्लिटली फेरि अर्को एउटा क्लियरली यसैको बारेमा कसरी चाहिँ टेनेन्टलाई इभिक्ट गर्ने, कसरी चाहिँ टेनेन्टलाई चाहिँ निकाल्ने भन्ने कुरामा चाहिँ यो लिगल प्रोसिजर्सहरू चाहिँ म सेपरेट अर्को एउटा भिडियो बनाउँछु, होइन, नत्र यसमा लामो हुन्छ। So going back to that अघिको कुरामा, हामीहरूले चाहिँ रेजिडेन्सियलमा प्रपर्टी किनेर प्राइभेटली रेन्ट आउट गरेर गर्दाखेरि कसैले चाहिँ रेन्ट तिरेन र रेन्ट नतिरिकन घरबाट निस्किन पनि मानेन भने चाहिँ that's when the problem starts and this will be the biggest problem ever. Rent नतिर्नुभन्दा पनि सबभन्दा बिगेस्ट हेडेक चाहिँ यो हुन्छ क्या। सलिसिटर लगाएर चाहिँ सेक्सन 8 नोटिस सर्भ गरौँ भने पनि त्यो पनि मिल्दैन, because यो property is a residential property and you are not suppose to rent out, होइन? अब सेक्सन 21 नोटिस सर्भ गरौँ भने पनि एक्ज्याक्टली त्यही हो। फेरि लिगल्ली त तपाईँले केही पनि गर्नै नमिल्ने भयो त्यहाँनिर, होइन? तपाईँले आफूले भित्रभित्र चाहिँ प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। यदि टेनेन्ट चाहिँ छोडेरै गएन भने पनि that will be the biggest headache ever. अब कसलाई रिच आउट गर्ने त्यहाँनिर? अब आफू नै अब फल्टमा छ, होइन, आफ्नै अब रेजिडेन्सियलमा छ आफ्नो मोर्गेज, होइन? अब आफ्नै अब आउटराइट किन्नु भएको हो प्रपर्टी चाहिँ आफ्नै हो, कम्प्लिटली मोर्गेज सोर्गेज केही पनि छैन भने त that's a different thing है। तर यदि तपाईँको चाहिँ मोर्गेज चाहिँ रेजिडेन्सियल मोर्गेज छ, तर तपाईँले चाहिँ रेन्टमा कसैलाई दिनुभयो र रेन्ट नतिर्ने समस्याहरू आयो भने चाहिँ र निस्किन पनि मानेन भने चाहिँ त्यहाँनिर चाहिँ एकदम ठुलो समस्याहरू आउन सक्छ है। सो मैले तपाईँहरूलाई तर्साउन खोजेको होइन, तर these are the things that you have to be really careful of है। So it's up to you how you wanna do it है। यस्तो खालको सिचुएसन आयो भने चाहिँ it will be the biggest headache than even not paying a rent. This is how bad it will be है, but hopefully it will be alright. So let's jump into point number 3. So property market crash भयो भने त भ्याल्यु घट्छ होला रे भन्ने एउटा डर छ नि। Property value is gonna go down, property market is gonna crash भन्ने न्युजहरू सुन्छ नि हामीले, कहिले न्युज पेपरहरूतिर, कहिले न्युजहरूको हेडलाइनहरू पनि आउँछ, होइन? सो यो टपिकमा चाहिँ म के भन्छु भने 2008मा इकोनोमिक क्र्यास भयो। So everybody was saying, oh, the property market is gonna crash, the प्रपर्टीको भ्याल्युहरू घट्छ अब भन्ने पुरा हल्ला थियो नि, अनि सबै डर पनि थियो नि, होइन? र प्रपर्टीको भ्याल्यु कोही कोही घटे पनि होला र धेरै जस्तो मेबी त्यही लेभलमा पनि बस्यो होला। But fast forward 12 years later, अहिले 2021मा, 12 वर्षपछि, where is the property value now? सबै डबल भइसक्यो अहिले। र तपाईँले 2008मा किनेको प्रपर्टीहरू अहिले सबै डबल भइसक्यो, होइन? सो 2016 र 17मा ब्रेक्सिट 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 भन्यो, होइन? अनि न्युजमा चाहिँ the property value is gonna go down भन्यो। कति मान्छेहरू डरायो त्यही न्युज सुनेर पनि, ओके प्रपर्टी भ्याल्यु घटेपछि चाहिँ किन्नुपर्छ भन्यो कति मान्छेले, होइन? 3 years later now, where is the property value? It's gone up. एभरेजमा last 3 इयर्समा रफली अबाउट 30%ले प्रपर्टीको भ्याल्यु बढिरहेछ, होइन? So those who missed out on 16 and 17, they missed out.
Those who waited in 2016 and 17, Brexit भएपछि, ब्रेक्सिट चाहिँ अब फुल्ली डन भएपछि एन्ड then I'm gonna buy भन्नेहरू चाहिँ they just wasted the 3 years, होइन? अब मार्च 2020मा लकडाउन सुरु भयो, the pandemic started, होइन, अल ओभर the world, होइन? के भन्यो, ओ अब त लकडाउन सुरु भयो, the property value is gonna go down, there won't be much property buying and selling भन्यो, होइन? अहिले 12 months later, see where the property value is gone up. त अस्ति मैले मार्चभन्दा, लास्ट इयरको 2020को मार्चभन्दा अगाडि चाहिँ मैले चाहिँ 150,000मा प्रपर्टीहरू, थ्री बेडरुम प्रपर्टीहरू हेरिरहेको थिएँ भने अहिले चाहिँ I can't find that three bedroom property for 150,000. अहिले चाहिँ अब 170-80 भइसक्यो क्या विदिन that 12 months, होइन? सो अब यस्तो लकडाउन जस्तो बेलामा, यस्तो पेन्डेमिकको बेलामा त property value is still going up भने अब योभन्दा पनि ठुलो क्रास त के हुन्छ होला र? खै, प्रपर्टीको भ्याल्युहरू एउटा दुइटा घट्ला, but they might have some problems maybe. उनीहरूलाई चाहिँ अलिकति टोन डाउन प्रपर्टीहरू होला, अलिकति रेनोभेटहरू गर्नुपर्ने होला। त्यस्तोहरू त पहिल्यैदेखि मार्केटमै थियो नि। टोन डाउन प्रपर्टीहरू चाहिँ बिलो मार्केट भ्याल्युमा राखिरहेकोहरू, मान्छेहरूको चाहिँ सर्कमस्टान्सेसहरू, इन्डिभिजुअलहरूको चाहिँ सर्कमस्टान्सेसहरू चाहिँ चेन्ज हुन्छ लाइफमा। अनि बुढा र बुढीहरू अब सँगै मिलेर घर किनेको हुन्छ, डिभोर्स भएर चाहिँ उनीहरू चाहिँ हतारमा बेच्नुपर्नेहरूले चाहिँ सस्तोमा सस्तोमा चाहिँ बेच्छ। सो त्यसलाई क्रास भन्नु मिल्दैन। You know that happens all the time. कहिलेकाहीँ मान्छेहरू चाहिँ वान सिटीबाट अर्को सिटीमा चाहिँ मुभ आउट हुन्छ, त्यतिखेर पनि यिनीहरूले हतारमा सेल गर्नुपर्ने हुन्छ। अनि उनीहरूले जहिले पनि बिलो मार्केट भ्याल्युमा राख्छ। लेट्स चाहिँ 200,000को प्रपर्टी हो भने they want to make a quick sale, अनि 190,000मा राख्छ। अब हो, त्यस्तो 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 खालको डिलहरूमा चाहिँ जसले चाहिँ ग्र्याब गर्न सक्यो, अब they are lucky, होइन? यस्तो घटेकोहरूलाई चाहिँ अब यिनीहरूलाई चाहिँ क्रास भन्नु मिलेन। This thing always existed क्या इन अ प्रपर्टी मार्केट, होइन? सो मेन थिङ चाहिँ हामीले के बुझ्नु पऱ्यो भने अब 2008को क्रासले त प्रपर्टीको भ्यालुलाई माथि जानलाई रोकेन, होइन? अहिलेको यो लकडाउनले सबैभन्दा ठुलो क्रास त यही होला अहिलेसम्मकोमा, होइन, हाम्रो लाइफ टाइममा चाहिँ, होइन? अब योले त प्रपर्टीको भ्यालुलाई चाहिँ तल जानलाई रोकेन भने अब still, in fact still going up भने so what is it gonna stop भनेको क्या, होइन? So the more we wait, the more we gonna miss out है। So this is my experience, this is my thought anyway है। अझै योभन्दा पनि अझै वर्स्ट स्कार्सिटीहरू भन्ने कि के भन्ने, अझै वर्स्ट, अझै योभन्दा पनि ठुलो डर त अझै हाम्रो अलिकति एल्डरली कम्युनिटीहरूमा त अझै के छ भने what if हामीलाई यो सरकारले चाहिँ हामीलाई नेपाल फिर्ता पठाइदियो भने हामी त यहाँको पनि होइन, हामी त इमिग्रेन्टहरू हो, होइन? हामीलाई चाहिँ उनीहरूले आइज भने आइज, जा भने नि जा हो हामी त भन्ने यस्ता खालको डर त्रासहरू चाहिँ गरेको पनि कता कता एकदम माइनोरिटीमा चाहिँ कता कता त्यो पनि सुनिन्छ, होइन? सो खै, अब युके जस्तो ठाउँमा ह्युमन राइट्स पोलिसी एकदम स्ट्रङ भएको ठाउँमा यस्तो होला भन्ने चाहिँ I doubt it है। So but it's up to them to decide what to believe and what not to believe, होइन? यदि उहाँहरू चाहिँ त्यस्तै सोचेर चाहिँ अब है यहाँ प्रपर्टी इन्भेस्ट गर्नुहुन्न, यहाँनिर चाहिँ अब यत्रो किन्यो किन्यो, सम्पत्तिहरू जोड्यो जोड्यो, अनि यहाँनिर नेपालमा धपाइदियो भने त अनि के गर्ने भन्ने डर छ भने अब it's up to them है। But what I think is, as long as you got the legal rights to live here, I don't see any problem why we shouldn't invest in property and why we shouldn't build our property portfolio here in the UK है। So that's my thought anyway है। अनि that's the three main reasons why people are scared, and I think that relates to many of you viewers, I think. And hopefully तपाईँहरूलाई पनि यही रिलेटेडले चाहिँ अलिकति डर थियो भने होपफुली अलिकति क्लियर, अलिकति भने पनि क्लियर भयो होला। सो यो भिडियोले चाहिँ तपाईँहरूको मनमा भएको प्रश्नहरूलाई चाहिँ अलिकति भने पनि क्लियर गरिदियो भने चाहिँ please hit that like button, होइन? I think that will help my channel grow. And if you like my property related content, please hit that subscribe button as well. I will try and upload every Saturday at 7 p.m. But I can't keep promise on this one. कहिले अलिकति भिडियो बनाउने समय हुँदाखेरि चाहिँ yes, I will be making it every Saturday, but some months I may be busy. So अलिक बिजी मन्थमा चाहिँ I may not be able to upload every Saturday. For now, that's my aim anyway. Every Saturday UK time 7 p.m. चाहिँ I'll try and upload property related content to help any new buyers or new investors or new buy to let investors out there. यदि तपाईँहरूलाई प्रपर्टी रिलेटेड केही क्वेसन्सहरू छ भने, केही प्रश्नहरू छ, नबुझेको कुराहरू केही छ भने you can DM me on Instagram, rajos_vlogs, and you can also email me on property.brothers@outlook.com. Or if I didn't get back to you within a day, please leave your contact details on the message and I will get back to you as soon as I can. So lastly, if you think this video has given you any value, then please feel free to share with your friends and families. Probably that will help someone out there as well, and at the same time it will help my channel to grow as well. यति भन्दै I will see you all on my next video.